श्रोता नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076, टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। कक्षा 12 को परीक्षामा कडाई गरेसँगै धेरै परीक्षार्थीको मोबाइल जफत भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा केन्द्रमा केन्द्राध्यक्ष बाहेक अन्यलाई मोबाइल लैजान पूर्ण निषेध गरे पनि मोबाइल केन्द्रमा पाइएपछि बोर्डले थप कडाई गरेको हो। काठमाडौँकै नामुद स्कुलको परीक्षा केन्द्रबाट पनि मोबाइल जफत भएका छन्। विद्यालय शिक्षाको अन्तिम परीक्षाका रूपमा लिएको कक्षा 12 को परीक्षामा यति धेरै लापरवाही किन, यसमा कुन पक्षको कमजोरी छ लगायत विषयमा आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
कक्षा 12 को परीक्षा अहिले भइरहेको छ, शान्तिपूर्ण नै छ, के छ अवस्था परीक्षाको?
कहीँ कहीँ केही छिटफुट घटना बाहेक सबैतिर शान्तिपूर्ण चलेको छ। एउटा वास्तवमा केही दिन अगाडि, 2-3 दिन अगाडि वीरगञ्जमा एउटा विद्यार्थीहरूले एउटा केन्द्रमा परीक्षा सञ्चालन सकिएपछि, परीक्षा सकिएपछि परीक्षा कडाई भयो भनेर स्कुलमा जुन केन्द्र थियो त्यो केन्द्रमा अलिकति केही तोडफोड गर्नुभयो। त्यसपछि चाहिँ अरू ठाउँहरूमा खास गरी त्यस्तो खालको अप्रिय घटना चाहिँ घटेको छैन, शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेकै छ। हजुर।
यहाँले केही दिन अगाडि एउटा सूचना पनि जारी गर्नुभएको थियो, केन्द्राध्यक्ष बाहेक अन्यलाई चाहिँ मोबाइल लैजान पूर्ण निषेध भनेर सूचना जारी गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ पाइरहेका थिए मोबाइल लैजान?
होइन, यस्तो छ, यो मोबाइल लान त पाउने कुरो चाहिँ होइन, किनभने कतिपय ठाउँहरूमा परीक्षामा विभिन्न संयन्त्रहरू, विशेष गरी जिल्ला परीक्षा समन्वय समिति जो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बनेको संयन्त्र छ, जिल्ला शिक्षा समन्वय इकाइ समेत र स्थानीय पालिकाहरूले पनि, र चाहिँ प्रदेश परीक्षा व्यवस्थापन समिति जो प्रदेशको शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा बनेको समिति छ, र त्यसबाहेक केन्द्रीय तहबाट पनि विभिन्न ठाउँहरूमा चाहिँ अनुगमनको क्रममा केही ठाउँमा चाहिँ बाहिर चाहिँ विद्यालयमा विद्यार्थीले परीक्षा केन्द्रमा मोबाइल लैजान नपाउने, विद्यार्थीले मात्रै होइन कि निरीक्षक र अरूले पनि केन्द्राध्यक्ष बाहेक चाहिँ कसैले लैजान नपाउने हुँदाहुँदै पनि भित्र पाइएको कुराहरू विभिन्न ठाउँहरूबाट मोबाइल चाहिँ जफत भइरहेको हुँदाखेरि कतिपय ठाउँहरूबाट हामीले चाहिँ सूचना जारी गर्नु परेको हो। र त्यस हिसाबबाट पनि, किनभने यो परीक्षालाई मर्यादित बनाउनको लागि यस्तो खालको कसैले अनियमित काम गर्छ भने त त्यो विषय नगर भनेर नै हामीले चाहिँ फेरि पनि सूचना जारी गरेका हौँ।
अब यो मोबाइल नै भित्र परीक्षा केन्द्रमा विद्यार्थीले लगेर चिटचोर्नु भनेको त यो त निकै ठुलो लापरवाही हो नि त, यसमा चाहिँ कसको लापरवाही देख्नुहुन्छ यहाँले?
होइन, यो त हामीले के हो त भन्दाखेरि लापरवाही त वास्तवमा परीक्षा केन्द्रमा जुन हिसाबबाट भित्र जानुपर्ने हो, बच्चाहरू विद्यार्थीहरूबाट चाहिँ बाहिर नै कुनै किसिमका सामग्रीहरू जो चाहिँ परीक्षाको मर्यादा विपरीत हुने सामग्रीहरू, हामीले पहिले नै भनेका छौँ कि मोबाइल भित्ते के अरे जुन किसिमको स्मार्ट घडी लगायतका अरू किसिमका पनि जुन हिसाबले कुनै पनि परीक्षाको मर्यादा विपरीत काम हुन्छ त्यस्ता कुराहरू नलैजान चाहिँ हामीले निर्देशन गऱ्यौँ। निर्देशन हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा यसो हुनु के हो त भन्दाखेरि विशेष गरी एउटा विद्यार्थीकै कमजोरी हो, दोस्रो चाहिँ त्यहाँ निरीक्षक जुन विद्यालयको शिक्षक केन्द्राध्यक्षहरूले पनि लैजान नदिनुपर्ने त्यो खालको कुरो कमजोरी हो। र त्यस बाहेक चाहिँ हामीले चाहिँ त्यस बाहेक जुन किसिमको चाहिँ त्यहाँ चाहिँ घुम्दा निरीक्षण टोलीले चाहिँ जहाँ पत्ता लाग्यो त्यस हिसाबबाट पनि त्यो खोसिएको छ। त्यसैले यसको चाहिँ के भन्दाखेरि तलदेखि माथिसम्म यो सबैले यसलाई चाहिँ सहयोग गर्नुपर्ने, विशेष गरी परीक्षाको मर्यादालाई कायम राख्न सहयोग गर्नुपर्ने, जहाँ जहाँबाट यो कुराहरू गर्नुपर्ने हो सबैतिरबाट चाहिँ सहयोग हुन आवश्यक छ। किनभने एकै ठाउँबाट यो परीक्षा भनेको त कक्षा 10 का 2000 भन्दा बढ्ता केन्द्र सञ्चालन भए, अहिले 1500 भनेपछि नेपालभरि यति धेरै परीक्षा केन्द्रहरूमा चाहिँ केन्द्रीय संयन्त्रले मात्रै चाहिँ यो कुरो गर्न सक्ने होइन, यो त हरेक ठाउँमा यो जिम्मेवारी सबैको हो। त्यसैले तलदेखि माथिसम्म सबैलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने यो परिस्थितिमा हामी सबैले चाहिँ परीक्षाको मर्यादा कायम राख्ने र बालबालिकाहरूलाई विद्यालयमा पठन पाठन राम्रो गर्ने कुरा हामी त सबैको हो। त्यसो भएर पनि यतातर्फ चाहिँ लाग्न चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। यो जिम्मेवारी अप टु के अरे समग्रमा चाहिँ अन्तिममा त राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यसो गरेन भन्ने कुरा आउन सक्छ। त्यसो भएर पनि यसमा जिम्मेवार निकाय जहाँ जहाँ जुन संयन्त्रले काम गरेको छ, जसलाई चाहिँ जिम्मेवारी छ, त्यो जिम्मेवार निकायहरू सबै नै यसमा चाहिँ यस कुराहरूमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
परीक्षा त परीक्षा नै हो नि होइन। अब जस्तो बोर्डले यहाँहरू चाहिँ परीक्षा केन्द्रमा पुगेर मात्र अलिक कडाइ हुने, त्यसमा चाहिँ विद्यार्थीहरू हच्किने, केन्द्राध्यक्षले पनि अलिक कडाइ गर्ने, त्यो खालको त हुनु भएन नि त होइन। यो मर्यादा चाहिँ किन पालना भएन त यहाँले?
त्यो भएन, यो त
जस्तो एक खालको अब योभन्दा परीक्षाभन्दा अगाडि पनि अब विभिन्न खाले मिटिङहरू होइन, विभिन्न समयमा मिटिङ बसेर विभिन्न खालको चाहिँ नियम बनाउनु भएको थियो होइन। परीक्षाको लागि बनाउनै पर्दैन, त्यो अटोमेटिकल्ली हुन्छ। हामीले परीक्षा दिँदाखेरि पनि एकदम कडाइ थियो त्यो बेलामा, मोबाइलको यति धेरै चाहिँ प्रचलनमा आइसकेको थिएन मोबाइल होइन। अहिले त सबैको हात हातमा स्मार्टफोन छ, त्यो बेलामा एकदम धेरै कडाइ हुन्थ्यो। तर अहिले यो बेलामा त अलिकति मर्यादा नै पालना नभएको देखिन्छ नि त होइन। जो चाहिँ केन्द्रमा बस्छन् ती निरीक्षक, केन्द्राध्यक्ष होइन त?
यो सूचना सञ्चारको प्रविधिको विकास भइसकेपछि यो धेरै कुराहरू चाहिँ यसरी चाहिँ आएको छ, हरेक कुराहरू इन्फर्मेसन चाहिँ अगाडि जाने कुराहरू। त्यसगरी यसलाई मैले कसरी हेर्छु भनेदेखि मैले सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु, हामीले जब चाहिँ तल्लै कक्षादेखि हरेक हिसाबले विद्यार्थीहरूको परीक्षाका कुराहरू कक्षा 1 देखि नै भनौँ न, विद्यार्थीहरूलाई एउटा राम्रोसँग वातावरण, राम्रो वातावरण दिने, घरमा राम्रो वातावरण दिने, विद्यालयमा राम्रो वातावरण दिने, सोसाइटीमा राम्रो वातावरण दिने, जहाँ चाहिँ कुनै किसिमको गलत प्रक्रियाहरू गर्न हुँदैन भन्ने खालको कुराहरू चाहिँ गर्ने। यसरी चाहिँ के हो त भने तलदेखि नै यो खालको प्रक्रियालाई एकदमै माथिसम्म आउनुपर्छ। समाजमा केही केही ठाउँहरूमा त्यस्ता विकृतिहरू देखिन्छन्, तर यो विकृतिको कारणले केही ठाउँहरूमा यस्तो भयो भन्ने कारणले सबै ठाउँमा त्यस्तो भएको भन्न मिल्दैन। किनभने नेपालको सन्दर्भमा अहिले जुन किसिमको परीक्षा, विद्यालय तहको परीक्षाको चाहिँ कुराहरू छ र अहिले भर्खरै कक्षा 12को जुन परीक्षा सञ्चालन भइरहेको छ, एकदमै विभिन्न ठाउँहरूमा विभिन्न केन्द्राध्यक्षहरू, सहायक केन्द्राध्यक्षहरू, निरीक्षकहरूले एकदमै राम्रोसँग परीक्षा सञ्चालन गर्नुभएछ, मर्यादित सञ्चालन गर्नुभएको छ। त्यस्तै विशेष गरी जिल्ला परीक्षा समन्वय समिति जुन छ त्यो संयन्त्र, त्यसपछि सुरक्षा निकायहरू, प्रदेश परीक्षा व्यवस्थापन समिति, यो सबैले राम्रो गरेका छ। तर कतिपय ठाउँहरूमा केही केही ठाउँमा जुन किसिमका घटनाहरू घटेको, जुन केही केही ठाउँमा जहाँ चाहिँ मोबाइलहरू लगेको जुन किसिमको के अरे देखियो, सुनियो र त्यसपछि त्यो अमर्यादित कामहरू चाहिँ भयो, यसको कारणले सबै ठाउँमा यो खालको कुराहरू आयो। त्यसैले यो त अहिले सूचना प्रविधिको युग हो, त्यसैले धेरै कुराहरू चाहिँ बाहिर जान्छ। त्यसैले यस सन्दर्भमा के हो त भन्दाखेरि मलाई के लाग्छ भने वास्तवमा मैले सबैसँग के अनुरोध गर्न चाहन्छु भने यो कुराहरूमा हामी तलैदेखि विशेष गरी परिवार, अभिभावकज्यू, त्यसपछि विद्यालय शिक्षक, विद्यालयका शिक्षकहरूले कुनै पनि विद्यार्थीहरूलाई कुनै पनि कतिपय ठाउँमा हामीले कस्तो देख्यौँ भनेदेखि इभेन शिक्षकले नै विद्यार्थीको चाहिँ प्रश्न पत्र चाहिँ अथवा चाहिँ यो मोबाइलबाट खिचेर बाहिर पठाउने कुरा पनि कहीँ चाहिँ प्रयास गरेको देखियो। जसले गर्दा एक ठाउँमा हामीले पोखरामा एकजना जुन शिक्षक हो त्यो शिक्षकलाई चाहिँ हामीले चाहिँ प्रहरीको कस्टडीमा राखेका पनि छौँ। त्यसैले केही ठाउँको केही घटनाको कारणले यस्तो चाहिँ हामीले बाहिर देखेको, तर सबै ठाउँमा यो भएको होइन कि अहिले परीक्षा एकदम मर्यादित रूपले सञ्चालन भएको छ र कतिपय ठाउँहरूमा कडाइ भयो भनेर चाहिँ पनि जुन किसिमको अस्ति मैले कुरो भने अघि वीरगन्जमा त्यो किसिमको कुरो छ, त्यस्तै दाङमा चाहिँ कडाइ भयो भनेर चाहिँ कुराहरू आएको छ। विभिन्न ठाउँमा कडाइ भएको छ र मर्यादित सञ्चालन भएको छ, तर केही ठाउँमा जसले यो गल्ती गरेको छ त्यस्तो गल्ती गर्नेलाई कारबाही गर्ने र आगामी दिनमा त्यस्तो कुराहरू नदोहोरिनको लागि चाहिँ सचेत बनाउने कुरा नै सबभन्दा मुख्य हो। र यसको लागि तल्लै तहदेखि हरेक समाजले, विद्यालयले र चाहिँ अरू सम्पूर्ण चाहिँ हाम्रो चाहिँ सोसाइटीले नै यस्ता गलत कामहरू गर्न चाहिँ हुँदैन भन्ने कुराहरूलाई पनि हामी चाहिँ एकदमै सुसूचित गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्म कति केन्द्राध्यक्ष निरीक्षकलाई चाहिँ कारबाही गरिसकेको छ बोर्डले?
होइन, मतलब यो अहिले मैले तथ्याङ्कगत रूपमा भर्खरै यति भनेर चाहिँ म चाहिँ अहिले भन्न सक्दिनँ, तर के त भने विभिन्न ठाउँहरूमा कतिपय खास गरी 4-5 जना चाहिँ केन्द्राध्यक्ष नै कारबाहीमा पर्नु भएको छ, निरीक्षकहरू पर्नु भएको छ, होइन? त्यस्तै चाहिँ विद्यार्थीहरूलाई पनि कारबाही गरिएको छ। त्यसैले समग्रमा हेर्दाखेरि हामीले केही ठाउँहरूमा मात्रै यस्तो खालको घटनाहरू चाहिँ घटिरहेको अवस्था देखिन्छ।
अब यहाँकै भनाइअनुसार शिक्षकले चाहिँ प्रश्न पत्र लिक गर्न खोजेपछि हामीले कारवाही गरेका छौँ भनेर भन्नुभयो होइन, तर पछिल्लो प्रावधान त यहाँहरूले यहीँबाट काठमाडौँबाटै बोर्डबाटै चाहिँ केही मिनट अघि मात्रै प्रश्न लिक गर्नुहुन्छ भन्नाले प्रश्न पठाउनुहुन्छ होइन विभिन्न केन्द्रमा। तर पनि यो अवस्थामा पनि कसरी लिक हुन्छ?
यस्तो हजुर,
20-25 मिनट अगाडि, आधा घन्टा अगाडि यहाँले पठाउनुहुन्छ होइन। कुनै कुनै विषयको त केसम्म भएको छ भने अघिल्लो दिन राति नै विद्यार्थीले चाहिँ प्रश्नपत्र हात पारिसकेका छन् के?
त्यो चाहिँ यस्ता कान्तिपुर जस्तो मिडियाले त्यो गलत कुराहरू चाहिँ हामीले प्रचारमा ल्याउनु हुँदैन। अगाडिको दिन कसैले प्रश्नपत्र पाएको छ भन्ने कुरो नितान्त गलत हो र यो कुनै त्यसमा कुनै सत्यता छैन। के हो त मैले चाहिँ स्पष्ट कुरो यहाँसँग भन्न चाहन्छु भने पोखराको एउटा केन्द्रमा जुन जसले मोबाइलभित्र लग्यो, मोबाइलभित्र लैसकेपछि प्रश्नपत्र चाहिँ बाँडिसकेपछि त्यहीँभित्रबाट चाहिँ एकजनाले अर्कोलाई पठाउन कोसिस गर्यो, त्यो कुरा पत्ता लगाइसकेपछि त्यसपछि चाहिँ उसलाई कस्टडीमा राखिएको। त्यसैले यो चाहिँ प्रश्नपत्र कक्षा कोठामा पुगे भन्दा अगाडि कुनै पनि हिसाबले कुनै परीक्षा केन्द्रहरूमा कुनै कसैले चाहिँ बाहिर जाने चाहिँ सम्भावना छैन, अघिल्लो दिन जाने सम्भावना छैन। के हुन्छ भन्दाखेरि हामीले अहिलेको परिस्थितिमा के गरिरहेका छौँ भने जसरी कुनै पनि परीक्षा केन्द्रको केन्द्राध्यक्ष हुनुहुन्छ, केन्द्राध्यक्षको मोबाइल ट्र्याकिङ छ, केन्द्राध्यक्षलाई परीक्षा सञ्चालन हुने आधा घन्टा अगाडि चाहिँ वान टाइम पासवर्ड जान्छ। वान टाइम पासवर्डको आधारमा सिस्टमबाट उहाँले चाहिँ जुन डिभाइसबाट चाहिँ उहाँले चाहिँ पासवर्ड चाहिँ रिक्वेस्ट गर्नुभएको त्यही डिभाइसमा चाहिँ उहाँको पासवर्ड जान्छ, त्यसैमा चाहिँ प्रश्नपत्र डाउनलोड हुन्छ र त्यही प्रश्नपत्र डाउनलोड भइसकेपछि अनि त्यसपछि प्रिन्ट गरेर बाँड्ने हो। त्यसैले त्यसबाहेक चाहिँ अरू कुराहरू चाहिँ सम्भावना छैन। तर के हुनसक्छ, कुनै पनि केन्द्राध्यक्षहरूले यदि कुनै पनि प्रश्नपत्र डाउनलोड गरेर त्यसपछि उहाँले चाहिँ आफ्नो नैतिकता इथिक्सलाई चाहिँ भङ्ग गर्नुभयो भने त्यसपछिको विषय हो। त्यसैले हामीले त हरेक शिक्षकलाई के अरे विश्वास गरेका छौँ, हरेक चाहिँ केन्द्राध्यक्षलाई विश्वास गरेका छौँ। त्यो विश्वासघात कसैले यदि गर्छ भने त्यो कुराहरूमा चाहिँ उहाँहरूलाई कारवाही हुन्छ। त्यसैले त्यो बाहेक चाहिँ अन्यथा चाहिँ त्यो हुने सम्भावना छैन है। त्यसो भएर पनि मैले के अनुरोध गर्न चाहेँ भने यस्तो कुरो गर्ने चाहिँ कहीँ कुनै कसैले गरेको कुराहरूमा कहीँ कसैले कुनै ठाउँहरूमा गरेको कुराहरू हामीले पत्ता लगाएको भएपछि त्यो पत्ता लगाएका कुराहरूलाई हामीले कारवाही गरिसकेका छौँ। त्यसैले त्यस्तो समाचारहरू आएको छैन र बाहिर सर्फेसियल बाहिर चाहिँ अगाडि नै हुन्छ, यसरी चाहिँ हुन्छ भन्ने कुरो नितान्त यो चाहिँ गलत कुरा हो। त्यसैले यस्ता कुराहरू यस्ता मिडियाहरूबाट चाहिँ प्रचार नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र हामीले सकेसम्म मिडियाहरूले पनि यो चाहिँ परीक्षालाई एकदम मर्यादित बनाउनलाई यहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसो भएर पनि यो सम्पूर्ण हिसाबमा सही तथ्य विषयहरू चाहिँ अगाडि लान पर्छ, मैले भन्न यही कुरो चाहेँ। र मुख्य कुरो के हो त भनेदेखि
यहाँले यसो भनिरहँदाखेरि नि अध्यक्षज्यू, जस्तो पोखराको केसमा यहाँले भन्नुभयो नि होइन, जस्तो शिक्षकलाई हामीले कारवाही गरिसक्यौँ भनेर भन्नुभयो नि, पोखरामा उहाँको हातमा चाहिँ प्रश्नपत्र परिसकेपछि चाहिँ बाहिर आउट भएको रहेछ होइन, उसो भए?
कक्षा कोठाभित्र उहाँले चाहिँ कक्षा कोठाको निरीक्षक हो, कक्षा कोठाको निरीक्षकले बाहिर पठाउनु भयो। त्यसो भएर पनि हामीले चाहिँ कक्षा कोठामा गइसकेपछि यो खालको भएको हो। हजुर,
कतिपय विद्यालयहरूमा चाहिँ जुनमा केन्द्र छ ती विद्यालयहरूमा विद्यार्थीले भित्रै मोबाइल लगेर त्यो परीक्षा दिइरहेको भिडियो बनाएर त्यस्तो त्यो पनि सार्वजनिक भएको रहेछ। अब त्यो भिडियो बनाइन्जेल त त्यहाँभित्र निरीक्षकले के गरेर बस्छन् कि होइन त्यतातिर?
अब मलाई के लाग्छ भने कुनै पनि कक्षा कोठाभित्र विद्यार्थीहरूले भिडियो बनाउन पाउलान्, कहिलेकाहीँ चाहिँ यसको सत्यता कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ। मैले यो पनि अनुरोध गर्न चाहेँ मिडियाका साथीहरूलाई पनि, हामीले चाहिँ जहाँ जसले भिडियो बनाएको छ, जे गरेको छ त्यो कुरालाई हामीले साइबर ब्युरोमा लाई पनि अनुरोध गरिरहेका छौँ, जहाँबाट जसले गलत गरेको छ त्यसलाई कारवाही गर्न। मलाई लाग्छ कि कक्षा कोठाभित्र विद्यार्थीले लेख्छ कि भिडियो बनाउँछ, यस्ता कुराहरू यो अनावश्यक कुराहरू पनि आइरहेका छन् कतिपय बाहिर। त्यसैले बाहिर चाहिँ यहाँ चाहिँ प्रवृत्ति कस्तो छ भने विशेष गरी ब्लेमिङ प्रवृत्ति पनि छ, एकले अर्कालाई ब्लेम गर्ने, यो एउटा विद्यालयको अस्वस्थ प्रतिस्पर्धा भएको कारणले पनि कतिपय ठाउँहरूमा त्यस्तो खालको पनि देखिन्छ, त्यस्ता कारणले पनि कतिपय कुराहरू आएको छ। तर पनि वास्तविकता जहाँ छ, जुन किसिमको कुराहरू वास्तविक घटनाहरू हुन्, जहाँ चाहिँ गलतै गरिरहेका छन्, त्यस्ता कुराहरूलाई हामीले चाहिँ ल्याएर सार्वजनिक गरेका पनि छौँ र कारवाहीको लागि चाहिँ दायरमा पठाएका पनि छौँ। र अझै पनि कतिपय कुराहरू हामीले जुन किसिमका विभिन्न ठाउँहरूमा जुन मोबाइल पक्रिएका छन् ती मोबाइलमा कुनै किसिमका गलत कुराहरू चाहिँ त्यहाँनिर चाहिँ परीक्षाको मर्यादालाई उल्लङ्घन गर्ने किसिमका कुराहरू भयो भने त्यसलाई खोजेर पक्रेर अनि त्यसपछि कारवाही गर्ने कुराहरूमा हामीले साइबर ब्युरोलाई पनि अनुरोध गरेका छौँ। त्यसैले यस्तो विषयहरू चाहिँ नितान्त यो सेन्सिटिभ विषय हो। परीक्षाको विषयमा यो भयो भनेर एउटा चाहिँ कपोल कल्पित कुराहरू चाहिँ भन्नु चाहिँ हुँदैन। मैले फेरि पनि सबैसँग अनुरोध गर्न चाहेँ। र अर्को कुरा के पनि भन्न चाहेँ भनेदेखि यदि कुनै पनि कारणले आगामी दिनहरूमा पनि कसैले परीक्षाको मर्यादा विपरीत कुनै मोबाइलहरू लगेको छ, अरू चाहिँ र चाहिँ त्यसलाई चाहिँ परीक्षाको मर्यादा उल्लङ्घन गर्ने कामहरू गरेको छ भने त्यसलाई चाहिँ पूर्ण रूपले हामीले चाहिँ त्यस्ता मोबाइलहरूको ट्र्याकिङ गरिरहेका छौँ र उनीहरूलाई चाहिँ कारवाही हुने कुराहरू म चाहिँ एकदमै सबैसँग जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भने यो कारवाही मात्रै होइन, हामीले सबैभन्दा अघि पनि मैले भने यो इथिक्सको कुरा हो। हामीले समाजमा यो इथिक्सलाई हरेक शिक्षकको, हरेक चाहिँ व्यक्तिहरूको, हरेक चाहिँ विद्यार्थीको इथिक्सको कुराहरू चाहिँ छ। त्यसैले परीक्षा केन्द्रभित्रको मर्यादा, परीक्षा केन्द्रको सबै किसिमको चाहिँ अथोरिटी परीक्षा केन्द्राध्यक्षको हुन्छ, त्यहाँको चाहिँ सहायक केन्द्राध्यक्ष निरीक्षकको हुन्छ। सबभन्दा पहिलो प्रायोरिटी के हो त भने शिक्षक हो। र त्यसैले त्यहाँ चाहिँ जुन जुन ठाउँमा चाहिँ एकदम मर्यादित सबै ठाउँमा चलिरहेको छ त्यो मर्यादित चल्ने चाहिँ सम्पूर्ण शिक्षक साथीहरूलाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। तर जहाँ जहाँ गल्ती भइरहेको छ, जहाँ जसले चाहिँ त्यो कुरालाई मर्यादालाई चाहिँ एकदमै परीक्षाको मर्यादामा आँच आउने किसिमका कुराहरू चाहिँ भइरहेका छन्, त्यस्तालाई हामीले चाहिँ पुरा निगरानी गरिरहेको पनि छौँ र त्यस्ता कुराहरूमा त्यस्ता ठाउँमा चाहिँ कारवाही हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
कारबाहीको कुरा गर्दाखेरि कस्तो खालको कारबाही गर्नुहुन्छ यहाँले?
होइन, कारवाही त हामीले कुनै पनि शिक्षकहरूलाई विभागीय कारवाहीको कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। अनि त्यसपछि परीक्षाको मर्यादा उल्लङ्घन गर्नेलाई विभिन्न किसिमको जुन किसिमको नियम अनुसारको कारवाहीहरू हुन सक्छ, होइन, उनीहरूलाई चाहिँ जागिरबाट चाहिँ निष्कासन पनि हुन सक्छ। यी विभिन्न कुरा विगतमा हामीले हेर्दाखेरि धेरै किसिमको कतिपयलाई चाहिँ विभागीय कारवाहीहरू गरेको छ, कसैलाई चाहिँ जागिरबाट निकालिएको छ, कसैलाई कुनै केन्द्रहरू खारेज गरिएको छ। यो विविध किसिमका कारवाहीहरू हुन्छन्। त्यसैले कारवाही त जिल्ला परीक्षा समन्वय समितिले जुन किसिमको चाहिँ जहाँ जुन किसिमको चाहिँ गल्ती भएको छ त्यो गल्तीको मात्रा हेरेर कारवाहीको लागि सिफारिस गर्यो भने त्यस अनुसार चाहिँ कारवाही गर्ने हो। त्यसैले हामीले यो कुरालाई मैले कारवाही भन्ने कुराहरू भन्नुभन्दा पनि सबैभन्दा मुख्य कुरो के हो त भने यसलाई व्यवस्थित बनाउने कुरा हामी सबैको जिम्मेवारी हो। विशेष गरी केन्द्रमा चाहिँ जुन किसिमको सिस्टम जुन छ, मिनिस्ट्री सिस्टम जुन राष्ट्रिय परीक्षा बोर्ड छ, बोर्डभन्दा तल सबै के अरे प्रदेश, त्यसपछि जिल्ला, स्थानीय तह, होइन, विद्यालयसम्म जुन किसिमको सबैको यो जिम्मेवारी त सबैको हो नि। हाम्रा बालबालिकाको शिक्षाको चाहिँ जिम्मेवारी के अरे यो कुराहरू कुनै एउटा निकायको मात्र होइन नि, यो त सबैको चाहिँ जिम्मेवारी हो। त्यसैले यो कुराहरू जुन किसिमको निर्देशन छ, जसरी चाहिँ यो परीक्षालाई मर्यादित बनाउने, परीक्षालाई चाहिँ व्यवस्थित बनाउने र पठन पाठनलाई व्यवस्थित बनाउने कुराहरू त तलैदेखि चाहिँ गर्नुपर्ने छ। त्यसैले यो सन्दर्भमा यस्ता कुराहरू जहाँ जहाँ कसैले कुनै किसिमको गल्ती गरेको देखिन्छ यसलाई चाहिँ सुधार गर्ने कुरामा सबै पक्षहरू चाहिँ लाग्नुपर्छ। मैले अभिभावकज्यूहरूसँग, शिक्षकसँग, अन्य चाहिँ आम सरकारवालाहरू जो चाहिँ शिक्षाका चाहिँ आम सरकारवालाहरू हुनुहुन्छ सबैबाट चाहिँ यसको चाहिँ पूर्ण चाहिँ सहयोग गर्न र पूर्ण मर्यादित वातावरण चाहिँ परीक्षा सञ्चालन गर्ने कुराहरू गर्नको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म कार्यक्रममा। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर ती जिज्ञासामध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। धनकुटाबाट तुलसी पुरी हुनुहुन्छ। अध्यक्षज्यू, यहाँको नजिक रेडियो छ जस्तो लाग्यो, रेडियो सेट अलिक पछि अलिक पर लगेर राखिदिनुहोस् न।
हजुर।
एकजना श्रोताको म जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष। तुलसी पुरी हुनुहुन्छ धनकुटाबाट। उहाँले बोर्डले लिएको परीक्षा बिहान 8देखि 10 बजे 11 बजेसम्म छ, विद्यालय 7देखि 10 बजेसम्म भएको भएछ, विद्यालय प्रभावित हुँदैन थियो नि भनेर सोध्नु भएको छ उहाँले।
एकदमै धन्यवाद, हजुरले उठाएको प्रश्नलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले नेपालभरि एकैचोटि परीक्षा सञ्चालन हुने र दुर्गम ठाउँहरूका विद्यार्थीहरू बिहानै उठेर परीक्षा केन्द्रमा जानुपर्ने, विशेष गरी पहाड र हिमाली क्षेत्रमा चाहिँ त्यो भएको कारणले पनि हामीले 8 बजेदेखि राखिएको हो। भोलिका दिनमा यहाँको सुझावलाई एकदमै धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा हामीले यो विषयलाई अझै म्यानेज गर्न तराई र उपत्यकामा एकपटक परीक्षा एउटा समय र पहाड र चाहिँ हिमालमा अर्को समयमा परीक्षा सञ्चालन गर्न सक्ने व्यवस्था गर्न सक्यौँ भने यो राम्रो हुन्थ्यो। यसलाई हामीले अहिले नै केही भन्न सक्दैनौँ। भोलिका दिनमा हजुरको सुझावलाई मनन गरेर हामीले यस विषयमा चाहिँ सोच्नेछौँ। हस्, धन्यवाद।
अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरी इनरुवाबाट। उहाँले चाहिँ अहिले यहाँहरू एग्रेसिभली लाग्नु भएको छ यो परीक्षालाई मर्यादित बनाउन भन्दै, परीक्षाभन्दा अगाडि नै यहाँले शिक्षक विद्यार्थी सबैलाई चाहिँ मर्यादित बनाउन सिकाउनु भएको भए त यो अवस्था आउँदैन थियो नि भनेर सोध्नु भएको छ।
एकदमै धन्यवाद। यहाँको कुरा पनि एकदमलाई पनि मैले एकदमै धन्यवाद दिन चाहेँ। अघि पनि मैले यही कुरो बताएको थिएँ। हामीले कक्षा 1 देखि सानै कक्षादेखि चाहिँ विस्तार जुन हिसाबबाट जसरी परीक्षा भनेको के हो भन्ने खालको कुरा, शिक्षण सिकाइ के हो, त्यसरी नै हामीले चाहिँ एकदमै राम्रोसँग शिक्षण सिकाइ कक्षा कोठामा गऱ्यौँ भने र चाहिँ तलबाट नै एकदमै स्क्रिनिङ गर्दै गयौँ भने कक्षा 12मा पुगेपछि यो परीक्षालाई यसरी चाहिँ मान्छेहरूले चाहिँ यो लाइनबाट हेर्नुपर्ने चाहिँ थिएन। त्यसो भएर पनि तलैदेखि शिक्षण सिकाइ राम्रो गर्दै र परीक्षाको मर्यादा मात्रै होइन कि कक्षा कोठामा सिकाउने विषयलाई पनि राम्रो गर्दै जानुपर्छ र यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मात्रै गर्ने कुरा होइन, यो ओभरअल सिस्टमले गर्नुपर्ने कुरा हो। त्यसैले परिवार, विद्यालय र चाहिँ स्थानीय सरकार र त्यसपछि प्रदेश सङ्घीय सरकारसम्मका सबै संयन्त्रले काम गर्नुपर्ने हुन्छ। यससँग यहाँ पनि सम्बन्धित हुनुहुन्छ। त्यसैले यो कुराहरू गर्नको लागि हामी सबैले चाहिँ मिलेर चाहिँ अगाडि बढौँ।
अर्का श्रोता हुनुहुन्छ ओम कार्की स्वयम्भू काठमाडौँबाट। उहाँले चाहिँ विद्यार्थीहरूले मोबाइल लाँदा कारबाही गर्ने भन्नुहुन्छ, मर्यादित नबन्दा कारबाही गर्ने भन्नुहुन्छ, तर कतिपय अवस्थामा उत्तर पुस्तिका हराउँदा अनि पुनः इक्जाम दिन बाध्य बनाउन तपाईँहरूले सम्बन्धित पक्षलाई कारबाही किन गर्नुहुन्न भनेर सोध्नु भएको छ।
यो चाहिँ यहाँले कसरी भन्नुभएको छ, वास्तवमा हामीले त्यस्तो कसैले उत्तर पुस्तिका हराउने, कसैले चाहिँ त्यस्तो खालको गर्ने कुराहरूलाई हामीले कारवाही गरेका पनि छौँ र यदि कुनै त्यस्तो खालको यहाँलाई त्यस्तो कुनै रेकर्ड छ र कहीँ नभएको कुराहरू चाहिँ देख्नु भएको छ भने हामीलाई चाहिँ एकदमै केन्द्रमै यो जानकारी गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु र यस्ता विषयहरू हामीले चाहिँ कुनै पनि कम्प्रोमाइज नगरिकन गल्ती गर्नेलाई हामीले कारवाही गर्ने कुराहरू पनि गर्छौँ। यहाँलाई धन्यवाद छ।
अध्यक्षज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, यहाँ चाहिँ आज समसामयिक विषयमा कान्तिपुर एफएमबाट चाहिँ यहाँले जुन किसिमको यो कुराहरू सेयर गरेर आफ्ना विषयहरू, आफ्ना कुराहरू सेयर गर्ने र के अरे सरोकारवालाका प्रश्नहरू पनि सुन्ने मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र समग्रमा चाहिँ परीक्षालाई मर्यादित रूपमा सञ्चालन गर्न म सबै सरकारवालासँग फेरि पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
आज हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।